नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत एवं अभिवादन अर्पण गर्न चाहन्छु ज्योतिष मन्थन कार्यक्रममा। दर्शकवृन्द, हामीले ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचरहरूदेखि लिएर पर्व विशेषहरूलाई पनि यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आदरणीय दर्शकवृन्द, ज्योतिष मन्थन भन्ने बित्तिकै ज्योतिषका विभिन्न पाटाहरू हुन्छन् र हामीले सम्झने बित्तिकै ज्योतिष जुन एउटा भूत, भविष्य, वर्तमान मात्र नभएर जीवनको एक अभिन्न अङ्गको रूपमा पनि रहन्छ। प्रत्यक्षम ज्योतिषम शास्त्रम यावत चन्द्रार्क साक्षिणौ भनेर भनिन्छ। जबसम्म सूर्यनारायण र चन्द्रमा रहनुहुन्छ तबसम्म यो प्रत्यक्ष रूपमा या अपरोक्ष रूपमा तपाईँ हामी समक्ष हर हमेसा ज्योतिषशास्त्र निहित भएर रहिराखेको अवस्था रहन्छ। तसर्थ दर्शकवृन्द, हामीले मानेर हो या नमानेर हो, या मानौँ या नमानौँ, जसरी पनि हामीले हाम्रो जीवनमा सदुपयोगीतर्फ उपयोगीतर्फको लागि हर हमेसा ज्योतिषशास्त्रलाई अवलम्बन गरि नै राखेका हुन्छौँ। र जस अन्तर्गत आज म यहाँहरूलाई ज्योतिषशास्त्रको अत्यन्तै विज्ञानपरक शास्त्र मानिन्छ, जसलाई वास्तुशास्त्र भनेर भनिन्छ र वास्तुशास्त्र सम्मत अन्तर्गतको जमिन र त्यसको गृह निर्माण साथसाथै भएका अफिसहरू आदिको बारेमा म यहाँहरूलाई चर्चा परिचर्चा र त्यसको निदानको मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किन गइराखेको छु। दर्शकवृन्द, एक त ज्योतिषशास्त्र भयो, ज्योतिषशास्त्र अन्तर्गत गणितशास्त्र अनि साथसाथै फलित र सिद्धान्त र अर्को क्रममा एक पाटोलाई वास्तुशास्त्र बढी महत्त्वपूर्ण शास्त्रको रूपमा पनि मानिन्छ। वास्तु जीवनमा हामीले वस्तुको मिलानलाई वस प्लस तु नाम गरिएको शब्दबाट उद्बोध गरिएको छ र जस अन्तर्गत हामीले जीवनयापनको क्रममा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सधैँभरि हामीले वास्तुलाई यापन गरिराखेको अवस्थाहरू रहन्छ। र जस अन्तर्गत दर्शकवृन्द, वास्तुपरक जीवनयापनको क्रममा प्रथमतः हामी पृथ्वी तत्त्वमा रहन्छौँ र पृथ्वी तत्त्वमा रहँदाखेरिको अवस्थामा पृथ्वीमा वास्तुपरक जीवनयापनका क्रमहरू कसरी रहन्छन् म यहाँहरूलाई समीक्षात्मक रूपमा त्यसको तत्त्वको बारेमा सम्प्रेषण गर्न गइराखेको छु। दर्शकवृन्द, जुन पाँच तत्त्वहरूमध्येमा बढी महत्त्वपूर्ण तत्त्वको रूपमा पृथ्वी तत्त्वलाई मानिन्छ र पृथ्वी तत्त्व तपाईँ हामी समक्ष जुन हामीले अहिले जुन धराधाम भनेर जसलाई मान्दछौँ र यो धराधाम तीन भागमध्येमा एक भागको अवस्थामा रहेको छ भने दुई भाग जल तत्त्वले जुन ग्रहण गरेको अवस्थाहरू पनि रहन्छन् र यो एक भाग पृथ्वीमा जुन रहँदाखेरिको अवस्थामा पृथ्वीबाट ऊर्जा शक्तिहरूदेखि लिएर सारा सम्पूर्ण मानव जातिको लागि मात्र नभएर थलचर प्राणीहरूदेखि लिएर जलचर र सारा सम्पूर्ण प्राणीहरूको लागि अन्न अनाजहरूदेखि लिएर सम्पूर्ण विषयवस्तुहरू पृथ्वी तत्त्वबाट नै उब्जने गर्दछ। र पृथ्वी तत्त्वको लागि जुन एक सूर्यको किरणको आवश्यकता हुन्छ र त्यस अन्तर्गत अरू सारा सम्पूर्ण जल, पृथ्वी, तेज, वायु र आकाशको सम्मिश्रणताको र आकाश तत्त्व जुन रहेको छ अत्यन्त निलो धेरै टाढाको पक्ष रहन्छ र त्यसको पनि त्यत्तिकै आवश्यकताको विषयवस्तु पृथ्वी तत्त्वमा रहन्छ। र पृथ्वी तत्त्वको वास्तुपरक र वस्तु मिलानको क्रममा दर्शकवृन्द हामीले जुन व्यापक र कण कणको रूपमा रहने जुन जलतत्त्वमा रहेको अर्थात् पृथ्वी तत्त्वमा रहेको वास्तुपरक जीवन यापनको क्रममा हर हमेसा तपाईँ हामीले जीवनलाई चलाइराखेको अवस्थाहरू हुन्छ। जीवन र जगतलाई चलाउनको लागि दर्शकवृन्द हामीले एक त हामीले आफ्नो शयन कक्षहरूको लागि राम्रो गर्नुपर्ने हुन्छ। त्यति मात्र नभएर हामीले जग्गा जमिन लिँदाखेरिको अवस्थामा पनि वास्तुपरक जीवनयापनको क्रमको लागि जग्गाको पनि आकार, भू बनोटको बारेमा पनि हामीले हेर्नुपर्ने हुन्छ। सन्ततिहरूको उन्नति प्रगतिको पथ र पक्षहरू लम्काउनको लागि पनि वास्तु धेरै महत्त्वपूर्ण रूपमा मानिएको छ। र वास्तुले दर्शकवृन्द जुन सूर्योदय जुन चार हाम्रा दिशाहरू मान्दछन् र ती दिशाहरूमध्येमा सबभन्दा राम्रो दिशाको लागि पूर्वको जुन सूर्योदयको स्थानलाई मानिन्छ भने दोस्रो उत्तरतर्फको स्थानलाई र तेस्रो पश्चिम र दक्षिण, यसरी चार दिशाहरू जुन रहेका छन् र अनि यस सँगसँगै चार विदिशाहरूको बारेमा पनि वास्तुशास्त्रले व्याख्या गरेको छ। पूर्व र उत्तरको बीचको भागलाई ईशान कोण भनेर यसरी व्याख्या गरिएको छ भने पूर्व र दक्षिणको बीचको भागलाई आग्नेय कोण, दक्षिण र पश्चिमको बीचको भागलाई जुन कि नैऋत्य कोण र पश्चिम र उत्तरको बीचको जुन भाग रहन्छ वायव्य कोण भनेर मानिएको छ। र वास्तुशास्त्र सम्मत अन्तर्गत पञ्चतत्त्वको जुन सम्मिश्रणता यही नै कोणभित्र रहेको अवस्थाहरू पनि रहन्छ। तसर्थ जुन पूर्वपट्टिको भागमा देवी देवताहरू हाम्रो पूर्वीय दर्शनले व्याख्या गरे अनुसार र हामीलाई ज्योतिषशास्त्र र वास्तुशास्त्र र वास्तु मार्तण्डमा व्याख्या गरे अनुसार ब्रह्मा, विष्णु र महेशको पूर्वपट्टिको भागमा विराजमान हुनुभएको अवस्थाहरू पनि वास्तुशास्त्रमा व्याख्या गरिएको छ। र उत्तरतर्फको भागमा कुबेरको वासस्थानको रूपमा मानिएको छ। उत्तर र पूर्वको जुन भाग जुन रहन्छ जसलाई ईशान कोण, ईशान कोण देवस्थल, विशेष गरेर शिवजीको देवस्थलको रूपमा पनि मानिएको छ। र यसै गरी जुन गोलार्धकै क्रममा पूर्व र दक्षिणको बीचको भाग जुन आग्नेय कोण अग्नि तत्त्वको सम्मिश्रताको भागको रूपमा मानिएको छ, जुन कि तीन भाग मध्येमा एक भाग जुन पृथ्वी तत्त्व रहन्छन् र पृथ्वी तत्त्वको पूर्व र दक्षिणमा अग्नि तत्त्वले निहित भएर रहेको अवस्था र परिस्थितिहरू पनि रहन्छन्। र एवं क्रम यसमा अग्निदेवको वासस्थानको रूपमा मानिएको छ। र दक्षिणपट्टिको स्थानलाई यमको स्थान मानिन्छ, जुन कि मान्छेहरू सृष्टि, स्थिति र प्रलयको क्रममा सृष्टि भइसकेपछि स्थिति अर्थात् र अनि अन्तमा गइसकेपछि प्रलयको क्रम जुन रहन्छ त्यो प्रलयको क्रमको स्थितिलाई यम, जुन कि चित्रगुप्तको स्थानको रूपमा र यम नाम गरेका जुन यमदण्डक जुन रहन्छन् उनको स्थानको रूपमा दक्षिणतर्फको भागलाई मानिएको छ। र एवं क्रम दक्षिण र पश्चिमपट्टिको जुन स्थान रहन्छ जसलाई नैऋत्य कोण भनिन्छ, नृत्य नाम गरेको जुन दानव जुन रहन्छन् उनको स्थानको रूपमा पनि मानिएको छ। र एवं क्रम पश्चिमपट्टिको स्थान शनिदेवको स्थानको रूपमा मानिएको छ। तसर्थ पूर्वको जुन अपोजिट जुन भाग जुन पर्दछ, विपरीत भाग जसलाई मानिन्छ, विपरीत भागमा शनिदेव रहनुहुन्छ, जुन कि ब्रह्मा विष्णुको भागमा यसरी शनिदेव रहँदा पश्चिमपट्टिको स्थान शनिको भूभागको रूपमा पनि मानिएको रहेको छ। र अनि साथसाथै पश्चिम र जुन उत्तरको बीचको भाग वायु स्थान जसलाई वायव्य कोण भनेर भनिन्छ र वायव्य कोणमा वायु देवताको स्थानको रूपमा मानिन्छ। तसर्थ चार दिशा र चार विदिशामा निहित हुने देवी देवताहरू जुन सृष्टि, स्थिति र प्रलयको क्रममा जुन कि वास्तुशास्त्र र वास्तु मार्तण्डमा व्याख्या गरे अनुसार दर्शकवृन्द जुन कि सृष्टिको क्रम सत्य, त्रेता, द्वापर र कली जुन यी चार युग जुन पर्यन्तसम्मको निहित हुनको लागि जुन कि विश्वकर्मा प्रकाशमा व्याख्या गरे अनुसारको वास्तु धेरै महत्त्वपूर्ण रहेको छ। र वास्तुको जुन प्रचलन यदा कदा यहाँहरूलाई एउटा आशंका पनि लाग्न सक्छ, वास्तु वास्तु त भनेर भनिराखेका छ, तर हो के वास्तु, कहिले शङ्का उपशङ्का हुनु स्वाभाविक र सान्दर्भिक रूपमा पनि हुन्छ दर्शकवृन्द। तसर्थ चार दिशा र यी चार विदिशाहरू जुन रहेका छन् तिनीहरूका देवी देवता र अनि त्यसैको सम्मिश्रणता नै जुन पृथ्वी तत्त्वमा रहने भएको कारणले गर्दा पृथ्वीको सम्मिश्रणतालाई हामीले सम्पूर्ण जुन तत्त्वहरूको सम्मिश्रण गर्नु नै धेरै उपयोगी र सबल र कार्यलाई सम्पादित हुने अवस्था र परिस्थितिहरू यो भागमा गएर निहित भएर रहेको हुन्छ। तसर्थ दर्शकवृन्द हामीले वास्तु एउटा जुन विश्व ग्लोबलाइजेसनको जुन क्रम जुन रहेको छ त्यो व्यक्तिहरूले प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा यसलाई मानि नै राखेको अवस्था छ। चाहे त्यसमा कुनै जात होस्, चाहे त्यो धर्म किन नहोस्, चाहे त्यो कुनै वर्ण किन नहोस्, यी सारा सम्पूर्ण रूपमा मानिआएको परिस्थिति र वातावरणहरू भने रहेको छ र यो विशुद्ध विज्ञानको रूपमा पनि मानिन्छ। यसलाई हामीले विज्ञानपरक जुन इनर्जी अर्थात् शक्ति ऊर्जा शक्तिको जुन सकारात्मक सोच र जोस जागरको पैदा गर्ने विषयवस्तु भनेकै वास्तुपरक रहेको छ दर्शकवृन्द। र यो वास्तु सर्वव्यापक र कण कण र जन जन मनमा रहने भएको कारणले गर्दा उक्त वास्तुलाई म अब यहाँहरू समक्ष एउटा घरको बारेमा म यहाँहरूलाई व्याख्या गर्न गइराखेको छु। दर्शकवृन्द, यदि तपाईँ आफू कुनै गृह निर्माण गर्दै हुनुहुन्छ, घरलाई हामीले मन्दिरको रूपमा निर्माण गर्नुपर्ने हुन्छ। भनाइको तात्पर्य घरभित्र पसिसकेपछि एउटा आनन्दको अनुभूति, दिनभरिको हाम्रो थकानको महसुस, एकदम आनन्दको अनुभूति प्रदान गर्नको लागि उक्त घरभित्र हामीले वास्तुपरक निर्माण गरेका यदि छौँ भने त्यो आनन्दपूर्वकको समय अर्थात् हामीले रात्रिकालीन मात्र नभएर अरू समय पनि बिताउन सक्दछौँ। र यो समयको बिताइको क्रम मात्र नभएर त्यहाँबाट ऊर्जा शक्ति, ऊर्जनशील जुन कि सकारात्मक सोच र सकारात्मक जागरको अवस्थाहरू हामीलाई त्यस स्थानबाट प्रदान गर्दछ। त्यसै गरी दर्शकवृन्द, यदि तपाईँ आफू कुनै जागिर गरिरहनु भएको छ भने तपाईँको आफ्नो अफिस पनि वास्तुशास्त्र हुन आवश्यकता हुन्छ। यदि बिजनेस व्यवसायमा तपाईँ आफू हुनुहुन्छ भने पनि व्यापार व्यवसायमा पनि वास्तुपरक सिद्धान्तलाई अभिप्रेत गरेर तपाईँ आफूले उक्त स्थानलाई वास्तुको रूपमा लिएर जानुपर्ने अवस्थाहरू पनि रहन्छ।
यदि तपाईँ आफूले नहरहरू निर्माण गर्दै हुनुहुन्छ, सडकहरू कुनै त्यस्तो प्रकारको निर्माण गर्दै हुनुहुन्छ या कुनै नयाँ भवनहरू यहाँले निर्माण गर्दै हुनुहुन्छ या तपाईँ आफू विविध आफ्नो कार्यक्षेत्रको लागि अवलम्बन गर्दै हुनुहुन्छ भने वास्तुलाई यदि तपाईँले अवलम्बन गर्नुभएको खण्डमा पक्कै पनि समृद्धि, उन्नति, प्रगतिको पथ र पक्षहरू हर हमेसा हामीले लम्काउन सक्दछौँ। तसर्थ दर्शकवृन्द, जुन कि वास्तुको मैले पूर्व उद्बोध गरे अनुसार यदि सानो अफिसमा पनि तपाईँले जलको ठाउँमा जल तत्त्वको लागि निहित गर्न सक्नुहुन्छ, पृथ्वी तत्त्वमा अर्थात् जुन स्थूल चिजहरूको राख्न सक्ने अवस्था र परिस्थितिहरू पनि यसै गरी रहन्छ। यदि तपाईँ आफूलाई हावाको जुन वायु तत्त्व रहन्छ भने त्यसमा झ्याल ढोकाहरू निर्माण गर्नुपर्ने अवस्था या भर्याङहरू निर्माण गर्नुपर्ने अवस्थाहरू पनि रहन्छ। अनि साथसाथै आगोको ठाउँ जुन कि हामीले चाहिँ कहीँ पनि यदि अफिस निर्माण गऱ्यौँ भने खानपिनका स्थान अवश्य पनि हुन्छन्, चाहे त्यो व्यापारमा होस्, चाहे कुनै पनि घर गृहस्थी जीवनमा पनि होस् या कुनै आश्रममा होस्, कुनै हस्पिटल या स्कुल, शिक्षा कलेजहरू या यदि कुनै पनि स्थानहरू भए त्यो स्थानमा अग्नि तत्त्वको लागि पनि स्थान अवश्य पनि रहन्छ। तसर्थ ती स्थानहरूको हामीले पूर्ण रूपमा मूल्याङ्कन गरिसकेपछि जमिनको मूल्याङ्कन पश्चात कार्यहरूलाई अगाडि बढाउँदाखेरि यी तत्त्वहरूलाई सम्मिश्रणता मिलाएर लिएर जानु नै वास्तु सिद्धान्तको आधारित अनुपम विषयवस्तुहरू मानिन्छ। दर्शकवृन्द, जुन यस्ता विषयवस्तुहरूलाई प्रतिस्थापित गर्दाखेरिको अवस्थामा प्रथमतः दर्शकवृन्द यहाँले जग्गा लिइसक्नुभएको छ अर्थात् लिँदै पनि हुनुहुन्छ या निर्माण गरिसक्नुभएको छ भने निर्माण गरिसक्नुहुने महानुभावहरूले बिग्रेको छ भने यसलाई सही सही तरिकाले कतिपय उपायहरू हुन्छन्, ती उपायहरूलाई अवलम्बन गर्न सक्नुहुन्छ। र यदि निर्माण गर्न खोज्दै हुनुहुन्छ भने पनि तपाईँ आफूले वास्तुपरक निर्माण गर्न सक्नुहुन्छ र अब लिँदै हुनुहुन्छ भने त झन् तपाईँहरूको लागि भने झन् सहज र अति उपयोगी र सबलताको पक्षहरू भने अवश्य नै प्रदान गर्छ। तसर्थ आदरणीय दर्शकवृन्द, हामीले वास्तुशास्त्र सम्मत अन्तर्गत वास्तु शास्त्रमा व्याख्या गरिए अनुसार सबभन्दा जग्गा जमिनको बाटोघाटो पूर्व या उत्तरतर्फ यदि रहन्छ भने वास्तुले धेरै उपयोगी र धेरै सबलताको मार्गको रूपमा मानेको छ। यदि कुनै पनि जग्गा जमिन पूर्व फर्किन्छन् अर्थात् गृह निर्माणको क्रममा पूर्व फर्किन्छ, कुनै पनि यदि अफिसियलहरू हामीले निर्माण गर्दा कुनै त्यस्ता सरकारी अफिसहरू या कुनै पनि विषयवस्तु गर्दा पूर्वतर्फ फर्किन्छ भने वास्तुशास्त्र सम्मत अन्तर्गत उक्त जमिन अर्थात् उक्त भवन या उक्त स्थानलाई बढी राम्रो र सबल र वास्तु अनुसारको उपयोगी स्थानलाई निर्माण गर्न सकिन्छ भनेर व्याख्या गरिएको छ। किन भन्दाखेरि अहिले उद्बोध गरे जस्तै पूर्व स्थानमा तपाईँ हामीलाई नै जुन सृष्टि स्थिति र प्रलय दिने त्रिदेवहरूको वासस्थानको रूपमा रहेको स्थान रहेको छ। र दोस्रो तर्फको जमिनलाई दर्शकवृन्द पूर्व र उत्तरको जुन बीच भाग ईशान कोण मानिन्छ, ईशानतर्फ बढेको भूमिलाई पनि गौमुखी आकार भूमि भनेर भनिन्छ। उक्त स्थानमा पनि वास्तुशास्त्र सम्मत अन्तर्गत यदि फर्केको जुन घर रहेको छ भने वास्तुपरक उक्त जमिन या घरलाई धेरै राम्रो र उपयोगीको पक्ष र परिस्थितिहरू भने राम्रो मानिन्छ। र तेस्रो पक्षमा दर्शकवृन्द जुन उत्तरपट्टिको स्थान जुन रहन्छ, उत्तर स्थान कुबेरको वासस्थानको रूपमा मानिने भएको हुनाले कुबेरको स्थानमा लक्ष्मी माताको स्थान पनि मानिन्छ र यो स्थान भने अत्यन्तै पवित्र स्थानको रूपमा पनि मानिएको छ, जसलाई जलतत्त्वले जुन निहित गरेको स्थान भएको हुनाले उत्तरतर्फको घरलाई पनि वास्तुशास्त्र सम्मत अन्तर्गत धेरै उपयोगी र सबल मानिएको छ। तर नेपालको भूभागको खण्डमा चिसो बढी हुने भएको कारणले गर्दा यदाकदा उत्तरतर्फको जमिनलाई घाम आउँदैन भनेर पनि तपाईँ हामीले सोच्दछौँ र पानीको जुन वर्षातको समय उत्तरतर्फबाट आउने भएको कारणले गर्दा घरमा बाछिटाहरू पनि पर्न सक्ने भएको हुनाले यदाकदा तपाईँ हामीले उत्तरतर्फ निर्माण कम गर्छौँ दर्शकवृन्द। तसर्थ तपाईँ हामीले उत्तरतर्फ फर्केको जमिनलाई घर निर्माण गर्दा उत्तरैतर्फ फर्काएर निर्माण गर्नुहोस्, धेरै उपयोगी र राम्रो पक्षहरू रहन्छ। अनि साथै उत्तर र पश्चिमको बीच जुन वायु स्थानको रूपमा मानिन्छ, जुन वायव्य कोण, वायव्य कोणमा वास्तुशास्त्र सम्मत अन्तर्गत त्यति अनुपयोगी मानिँदैन। यो स्थानमा यदि ढोका फर्केको छ भने पनि, अर्थात् यदि यो जमिन यो अवस्थामा फर्केको छ भने पनि वास्तु अनुरूप ठाउँलाई त्यसरी समस्या दिने अर्थात् बाधाहरू दिने, पारिवारिक उन्नति प्रगतिहरूलाई अप्ठ्यारो र समस्या दिने खालको अवस्था परिस्थितिहरू भने यो स्थानले मानिँदैन दर्शकवृन्द। र एवं क्रम वायव्यबाट हामी पश्चिमतर्फको भागमा बढ्दाखेरिको अवस्थामा पश्चिम, जस्तै मैले यहाँलाई बिन्ती गरिसकेको छु, शनिको स्थानको रूपमा मानिने भएको हुनाले पश्चिमलाई त्यति धेरै उपयोगी मानिँदैन। तर सबै जग्गा सबै जमिनहरू पूर्वै फर्केका या उत्तरै फर्केको अवस्थाहरू हुन सक्दैन।
पश्चिमतर्फको भूमिलाई पनि हामीले सदुपयोगी र वास्तुशास्त्र सम्मत अन्तर्गत यसलाई मिलान गरेर वास्तुको जुन सिद्धान्तहरूलाई प्रतिपादित गरेर यदि गृह निर्माण हामीले गर्नुपर्ने अवस्था रहँदाखेरि यी विषयवस्तुहरूलाई हामीले मिलान गऱ्यौँ भने वास्तु अनुरूप पश्चिमतर्फको लागि पनि त्यति नराम्रो पक्ष भने मानिँदैन दर्शकवृन्द। र अनि साथै पश्चिम र दक्षिणको जुन नैऋत्य कोण जुन रहन्छ, नैऋत्य कोणलाई वास्तुशास्त्र सम्मत अन्तर्गत मध्यम रूपमा मानिएको छ, त्यति धेरै उत्कृष्ट रूपमा मानिएको छैन। यदि कुनै अफिसहरू फर्काउँदा या कुनै पनि गृह निर्माण गर्दाखेरि नैऋत्यतर्फको कोणमा फर्काउनु पश्चिम र दक्षिणको भागको बिचमा भने त्यति उपयोगी र सबलताको पक्षहरू वास्तुशास्त्रमा मानिँदैन। र अनि यो स्थान भनेको चाहिँ दर्शकवृन्द कहिले पनि धेरै खाडलहरू निर्माण गर्न नहुने, फोहोरहरू यदि यो स्थानमा राख्न हुँदैन वास्तुले। किन त भन्नुहुन्छ भने यो निऋति नाम गरेको जुन दानव जुन रहन्छन् त्यो दानवको गलत प्रभावको कारणले गर्दा गृहस्वामीको लागि बाधाहरू, रोग, समस्याहरू र कार्यहरूमा हर हमेसा अप्ठ्यारा पक्षहरू र मान सम्मान इज्जत प्रतिष्ठाहरूमा एकदम ठुल्ठुला अडचनहरू पर्ने र नचाहिँदा झुटा आरोप प्रत्यारोपहरू पनि पर्ने ग्रहका अवस्था र परिस्थितिहरू पनि रहन सक्छन् दर्शकवृन्द। तसर्थ यस स्थानको लागि वर्जित गरिएको छ भने दक्षिणतर्फको स्थानलाई पनि दर्शकवृन्द वास्तुशास्त्र सम्मत अन्तर्गत त्यति उपयोगी र सबल र राम्रो पक्ष मानिएको छैन। तसर्थ हामीले दक्षिणतर्फबाट आउने जुन सकारात्मक ऊर्जा शक्ति जुन हुन्छ त्यो ऊर्जा शक्तिमा भने त्यति साह्रो धेरै सबलताको पक्षहरू नहुने भएको कारणले गर्दा हामीले यहाँहरूलाई बिन्ती गर्नुपर्दाखेरि दक्षिणी गोलार्धबाट जुन जाडोको समयमा सूर्यको किरण घरमा प्रवेश त हुन्छ दर्शकवृन्द, तर प्रवेश हुँदाखेरिको अवस्थामा भने त्यति सबल र सहज र कार्यहरूलाई धेरै सम्पादन गर्न सक्ने अवस्था र परिस्थितिहरू भने त्यति राम्रो नहोला कि भनेर चाहिँ वास्तु विज्ञानमा व्याख्या गरिएको कारणले गर्दा दक्षिणतर्फको गृहको फर्काइ पनि वास्तुले त्यति उपयोगी र सबल पक्षहरू भने मानिएको छैन। तसर्थ जो नैऋत्य कोण र दक्षिणतर्फको यदि निर्माण भइसकेको छ भने दर्शकवृन्द, यदि तपाईँहरू कार्यक्रम हेर्दै हुनुहुन्छ, श्रवण गर्दै हुनुहुन्छ, मनन गर्दै हुनुहुन्छ भने चिन्ता तपाईँहरूलाई बढी थपिन सक्छ। तसर्थ यो चिन्ता नथपियोस् भन्नको लागि हामीले उपायहरू रहन्छन् दर्शकवृन्द। कतिपय क्रिस्टलहरू प्रयोग गरेर, कति क्रिस्टल बलहरू प्रयोग गरेर, कति तामाका तारहरू प्रयोग गरेर यी उपायहरूलाई पनि र वास्तुशास्त्र सम्मत अन्तर्गतका धेरै उपायहरू रहन्छन्, ती उपायहरूलाई अवलम्बन गरेको खण्डमा पक्कै पनि यो भागतर्फ फर्किसकेको जुन घर रहेको छ त्यो पनि ऊर्जनशील र ऊर्जाशील सँगसँगै काम र उन्नति प्रगतिको पथ र पक्षहरूलाई लम्काउने स्थान भने अवश्य पनि रहन्छ। तसर्थ दर्शकवृन्द पूर्व र दक्षिणको बीचको अब आग्नेय कोण जुन रहेको छ, आग्नेय कोण अग्नि तत्त्वको स्थानमा मानिने भएको कारणले गर्दा अग्नि तत्त्वमा मूल द्वार हुनु अर्थात् ढोका मूल हुनु अर्थात् गेट हुनु वास्तुशास्त्र सम्मत अन्तर्गत त्यति उपयोगी र सबल पक्षहरू भने मानिँदैन। यो स्थानमा हामीले गेट अर्थात् ढोका निर्माण गर्दा धेरै सोचेर धेरै विचार गरेर मात्रै गर्नुपर्ने हुन्छ। किन भनेर प्रश्न उठ्दा यो अग्नि तत्त्वको स्थान हो। तपाईँ घरबाट आउजाउ गर्दा ओर्दा यदि गर्दा जुन आगोबाट बाहिरभित्र गर्दा कति त्यसको तापहरू तपाईँको शरीरमा पर्न सक्छ, जुन तापको गलत प्रभावको कारणले गर्दाखेरि, तापिलोपनाको कारणले गर्दाखेरि मनमा अशान्ति, पीडा र हर हमेसा दुःख र सङ्घर्षको जीवन पनि हामीले व्यतीत गर्नुपर्ने भएको कारणले गर्दाखेरि दर्शकवृन्द नवनिर्माण गर्ने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले यो भागलाई भने वर्जित गर्न सक्नुभएको खण्डमा धेरै उपयोगीको पक्ष रहन सक्छ। तसर्थ दर्शकवृन्द वास्तुशास्त्र सम्मत अन्तर्गत आग्नेय कोणदेखि लिएर नैऋत्य कोणसम्मको भाग अर्थात् दक्षिण र पश्चिमको बीचको भाग र दक्षिण पूर्वको बीचको भाग र अनि दक्षिणको भाग यदि तीन दिशालाई अलि अशुद्ध स्थानको रूपमा पनि मानिन्छ। जमिनको आकार र प्रकारमा फेरि अर्को प्रश्न पनि उब्जन सक्छ। सारा सम्पूर्ण जुन पृथ्वी, जुन एउटा पृथ्वी तत्त्वमा रहँदाखेरिको अवस्थामा किन यसरी अशुद्ध रहन सक्छ त भन्दाखेरि दर्शकवृन्द, जुन कि हामीलाई गृह घरको मालिकको कारणले गर्दा अर्थात् जमिनको कारणले गर्दा जुन कि हामीले टुक्रा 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 पारेर जुन हामीले भाग लगाउँदै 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 जति आफ्नो भागमा परेको हुन्छ त्यो भाग अनुसारको सकारात्मक ऊर्जा शक्ति र नकारात्मक ऊर्जा शक्ति त्यहाँभित्र निहित भएर पर्न सक्ने भएको कारणले गर्दा पृथ्वी तत्त्वभित्रको जुन अशुद्ध स्थान मात्रै तपाईँको आफ्नो जमिनको भागको रूपमा मानिन्छ। मानव देशको हामीले पूर्ण रूपमा वास्तु हेर्दा दक्षिणी स्थान त्यति उपयोगी र सबलताको पक्षहरू रहँदैन। उत्तर र पूर्वको भाग या पश्चिमको भागलाई भने वास्तुशास्त्र सम्मत अन्तर्गत धेरै उपयोगी र सबल स्थानको रूपमा पनि मानिएको छ, जहाँबाट ऊर्जा शक्ति र अन्न अनाजहरूका उब्जनी सक्ने अवस्था र परिस्थितिहरू देखिन्छ भने यदि तपाईँ आफूले पनि अनुसन्धान गर्दा दक्षिणतर्फ फर्केका कुनै पनि पहाडहरू, कुनै पनि त्यस्ता जग्गा जमिनहरूमा भने कम ऊर्जा शक्ति र त्यसको रसिलोपना र जुन जमिनबाट आउनुपर्ने जुन शक्ति जुन हुन्छ त्यो कम हुन्छ दर्शकवृन्द। जुन कि उत्तरतर्फ फर्केको या पूर्वतर्फ फर्केका कुनै पनि कृषि क्षेत्रका जमिनहरू जुन रहन्छन् ती भने ऊर्जा शक्ति र लामो समयसम्म खडेरीको समयसम्म पनि हरहमेसा अन्न अनाजहरू दिइराखेको अवस्था र परिस्थितिहरू पनि रहन्छ। तसर्थ यो जमिनको र अनि मूलद्वार जुन फर्काइको र अनि जमिनको आकार प्रकारको सँगसँगै दर्शकवृन्द हामीले जब गृह निर्माणको क्रम गर्दाखेरिको अवस्थामा तपाईँ हामीले निर्माण गर्दा पूर्व र दक्षिणको जुन आग्नेय कोण रहन्छ अग्नि तत्त्वमा गर्दाखेरि हामीले भान्साघर यसमा निर्माण गर्न सक्दछौँ नम्बर 1। र नम्बर 2 दक्षिण र पश्चिमको जुन नैऋत्य कोण जसलाई मानिन्छ यो चाहिँ विशेष गरेर गृहस्वामीको स्थानको रूपमा मानिने भएको हुनाले यो मास्टर बेडरुमको स्थानलाई मानिन्छ। अनि पश्चिम र दक्षिणको जुन वायु स्थान रहने भएको कारणले गर्दा वायव्य कोण हरमेसा दर्शकवृन्द भर्याङको लागि भने धेरै उपयोगी र राम्रो पक्षहरू पनि मानिएको छ। र अनि पश्चिमपट्टिको स्थानमा भने कुनै त्यस्ता खालका पुस्तकालयहरू भयो, कुनै स्टोरहरू भयो, यस्ता विषयवस्तुहरूको पनि स्थान पश्चिमतर्फ मानिन्छ। र पश्चिम को जुन शनिको स्थान हुने भएको कारणले गर्दा फुट्नेदेखि लिएर पड्किनेसम्मका या अन्न अनाजहरूदेखि लिएर सारा सम्पूर्णको यो स्थानमा यदि हामीले राखेको खण्डमा वास्तुशास्त्र सम्मत अन्तर्गत उक्त स्थान धेरै उपयोगी र धेरै सबल र सहज ढङ्गले जीवनयापन गर्नको लागि अगाडि बढ्न सकिन्छ। र एवं क्रम दर्शकवृन्द यसै गरी हामीले गृह निर्माणकै क्रममा उत्तरतर्फको कुबेरको वासस्थान हुने भएको हुनाले जसलाई धनासार गृह भनेर भनिन्छ, जुन हामीले दुःख गरेको आर्थिक पाटोहरू अर्थात् आर्थिक पक्षका पैसाहरू भयो अर्थात् श्री सम्पत्ति गरगहनाहरू भयो, यही स्थानमा राख्दाखेरि कुबेरको वासस्थानको रूपमा रहने भएको हुनाले यो स्थान बढी शुद्ध र पवित्र स्थानको रूपमा पनि मानिएको छ। उत्तरी गोलार्धबाट आउने जुन हिमालय पर्वतबाट सकारात्मक ऊर्जा शक्ति सकारात्मक सारा सम्पूर्ण उत्तरीमै जाने भएको हुनाले कुबेरको वासस्थानको रूपमा मानिन्छ। एवं क्रम गृह निर्माणको क्रममा उत्तरदेखि पूर्वको बीचको भाग जसलाई ईशान भनेर भनिन्छ, शिवजीको उपनामको रूपमा पनि ईशानलाई मानिएको कारणले गर्दा ईशानको तीनवटा विषयवस्तुको लागि भने धेरै उपयोगी र राम्रो पक्षमा हुन्छ। प्रथमतः पूजा स्थलको लागि ईशान कोण सबभन्दा उपयोगी र सबल पक्षको रूपमा रहन्छ। अनि पढाइ जुन छात्र छात्राहरूको लागि जुन पढाइको स्थानको लागि भने साह्रै उपयोगी र सबल र अनि यहीँ बसेर पढाइ सारा सम्पूर्ण गर्दाखेरि विद्या बढी चाँडो आउने हुन्छ र अनि यो पानीको स्थानको रूपमा पनि मानिन्छ, जलतत्त्वको स्थानको रूपमा पनि मानिन्छ। र एवं क्रम पूर्व स्थान जुन ब्रह्मस्थानको रूपमा मानिन्छ, मिटिङदेखि लिएर शयन कक्षहरू पनि राम्रो हुने भएको कारणले गर्दा यो स्थानमा दर्शकवृन्द हामीले हरमेसा ब्रह्मस्थान मान्दछौँ। र अनि साथसाथै हामीले पूर्व र दक्षिणको बीचको जुन अग्नि तत्त्वको बारेमा हामीले यहाँहरूलाई जानकारी गरायौँ, यो भनेको भान्साघर अर्थात् शौचालयहरूदेखि लिएर अरू विषयवस्तुको लागि दक्षिणदेखि पश्चिमपट्टिको स्थान रहने भएको हुनाले वास्तुशास्त्र सम्मत अन्तर्गत यी स्थानहरू बढी महत्त्वपूर्ण रहेका छन्। र आदरणीय दर्शकवृन्द, हामीले यहाँहरूलाई जुन वास्तुपरक जमिन र अनि गृहको बारेमा जुन व्याख्या गऱ्यौँ, यी विषयवस्तुलाई अवलम्बन गऱ्यौँ भने पक्कै पनि जीवन सार्थक बन्न सक्नेछ। आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकिएको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको समय हरपल सुख शान्तिका साथ बितोस्। हस्त नमस्कार।